आफ्नो श्रीमान सागर हराएको समाचार सुनेदेखि कान्छी बेहोस अवस्थामा छटपटिरहेकी कान्छी आज एक्कासी आफ्नो श्रीमान सागर अगाडि आएको देखिसकेपछि कान्छीले आफ्नो श्रीमान सागर सम्झी रुखलाई नै अँगालो हालेर, बुढा तिमीले मलाई किन यस्तो अवस्थामा छोडेर हिँडेको, तिमीलाई मेरो एक पनि अलिकति पनि माया लाग्दैन है, किन यसरी छोडेर जानुभयो भनेर कान्छीले आफ्नो श्रीमान सागर सम्झी रुखलाई अँगालो हाल्दै भकानिँदै रोइरहेकी हुन्छिन्। तिमी बिना म बाँच्न सक्दिनँ बुढा, आखिर तिमीले किन यसरी मलाई एक्कासी छोडेर हिँड्यौ भनेर कान्छीले भनिरहेकै बेला कान्छीको आमा त्यहाँ आइपुग्छिन्। होइन छोरी कान्छी, यो त रुखलाई अँगालो हालेर तिमी किन ज्वाइँसँग बोलिरहेको जस्तै तिमी ज्वाइँसँग दुखेसो पोखिरहेका छौ, यो त रुख पो हो त कान्छी भनेर आफ्नो आमाले सम्झाइरहेकी हुन्छिन्। तर कान्छीले भने, होइन बुढा, म तिमी बिना बाँच्न सक्दिनँ, तिमीले किन मलाई छोडेर हिँडेको, म तिमीसँगै जान्छु भनेर कान्छीले आफ्नो श्रीमान सागर सम्झी रुखलाई नै अँगालो हालेर रोइरहेकी हुन्छिन्, कराइरहेकी हुन्छिन्। आखिर आफ्नो श्रीमानको याद र सम्झना र आफ्नो श्रीमानको झलझली र आफ्नो श्रीमान सागरबाट टाढा हुँदाखेरि कान्छीले आफ्नो श्रीमानको ती बितेका दिनहरू, बितेका पलहरूलाई बिर्सन नसकेर कान्छी आज पागलपन र आफ्नो होससम्म गुमाइसकेकी छिन्। आखिर किन यो अवस्था भइरहेको छ त? यो अवस्था हुने मुख्य कारणका योजनाकार पनि कान्छीको सासु नै रहेको र सागरको आमा नै रहेको हुन्छ। आखिर सागरको आमाले आफ्नो छोरा बुहारीलाई छुट्याउनको लागि पैसाको लोभ र लालचमा साहुलाई नै कान्छी आफ्नो बुहारीलाई सुम्पिदिने योजना गरेकी थिइन्। तर त्यो योजनाहरू सफल हुँदाखेरि आज आफ्नो छोरा सागर हराएको हुँदा कान्छीको सासूलाई समेत यो दुःख पीडाहरू परिरहेको छ भने उता कान्छीको देवार सन्तोषलाई पनि आफ्नो भाउजूलाई स्याहार सुसारमा धेरै दुःख कष्टहरू भोगिरहेका हुन्छन्। र हो दर्शकबिन, आखिर किन यो सब भइरहेको छ त? सागर कता गए त, कहाँ गए, कि सागर जिउँदो छ कि मरिसकेको छ भन्ने कुनै प्रमाणहरू भेटिएको छैन। पक्कै पनि अर्को एपिसोडमा सागर जिउँदो या लासमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा लिन चाहन्छु। हस्त सेवारो, नमस्ते।
सोल्टिनी ज्यू